तपाईँलाई केही चाहिन्छ दिदी? राखिहाल्नुहोस् केही।
हाम्रो छ,
हाम्रो कम्पनी एउटै हो, म्याडम र म आएको छु, केही राख्नुहोस् केही।
हाम्रो कम्पनी यो गाउँमा।
हेलो नमस्ते झोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आजको हाम्रो न्यू डे न्यू
भिडियो।
आजको भिडियो के छ भनेको तपाईँले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ होला कि आजको हाम्रो स्पेसल भिडियो के छ भनेर। आज हामी जाँदैछौँ। कहाँ जाँदैछौँ गोसुसा भन्नु त ल, कहाँ छौँ गति भन्नु त ल, कसको माइत?
माइता तपाईँ मेरो घर, मेरो घर
दिदीको माइत जाँदैछौँ आज चाहिँ हामी।
त्यही कोठामा
यहाँ दिदीले चाहिँ मम्मीले चाहिँ यस्तो यस्तो भन्नुहुन्छ। यहाँ दिदी चाहिँ हेलो दिदी welcome नलौने के। अनि त्यो चाहिँ होइन घरदेखि मैले फोटो खिच्न बोलाएको थिएँ, आउनु भएको छ कि। हेलो भनिदिनुहोस्, हेलो भन्नु के देखिनु भएको छ, हात हल्लाएर
हाई हेलो।
दिदी हेलो। ल सुस्ताले सारी सारी लगाउँछ। हामी अहिले चाहिँ फोटो खिच्नको लागि सारी लगाउन चाहिँ हामीले। अनि मैले चाहिँ नानी पक्र्छु, त्यही भएर देखाउनु नमिलेर मैले नदेखाऊँ साथीहरू। अब एकछिनमा हामी जानु छ हाम्रो यहाँ इन्डियन झोला प्याक, इन्डियन झोला प्याक भइसकेको छन्।
शिमला जानेको झोला देखाया।
सिमला र हुम्ला जाने झोला नि चाहिँ खास गरेर त्यहाँ दिदी सिमला जाँदै हुनुहुन्छ, रातो स्वेटर लगाउनु दिदी। अब सिमला गएपछि र हुम्ला गएपछि देखाउँ न तपाईँलाई सबै कुराहरू। यहाँ चाहिँ हाम्रो दिदी रिसेर चाहिँ चोचो उठेको छ है, यहाँ चोचोहरू चाहिँ यस्तो हालत छ अहिले चाहिँ, हो कि नि मम्मी भन्नुहोस् त। कसको सपोर्टमा हुन्छ मम्मी भन्नु त। यहाँ चाहिँ हाम्रो दिदी हुन्छ, भित्र बाहिर गर्नुहुन्छ।
ए छैन यहाँ त।
यहाँ साडी लगाउन नजानेर यहाँ चाहिँ साडी लगाउन जाने भने साडी सम्हाल्न नसकेर दुईचोटि लगाउने भइसक्यो यहाँ कार्यक्रम। यहाँ साडी सम्हाल्नेको हालत यसो छ। ओइ पुकुली
ल केरा यहाँ पुस्क्यो नानी छैन
ल केरा कसले खाने?
नानीले
ल नि दिदी केरा आ गर, ल आ गर,
धेरै सुन, धेरै अन्य नगर्नु है, म भनिदिइरहेको छु।
आ गर ल कोप।
नानीले खाने जस्तो नानी अर्को फेरि गोप गोप चाहिरहेको छ छोराले।
ट्रेनिङ हो कि ट्रेनिङ। यहाँ चाहिँ हाम्रो नानीको नक्कलीको कपाल कस्तो छ कमेन्ट गर्नु है साथीहरू। चम्पा चमेलीको।
त भनिदिन्छ सानो तिमीलाई कस्तो भनिदिन्छ।
यहाँ चाहिँ हाम्रो डल्लो दिदी हुनुहुन्छ, डल्लो।
अब अर्को सुन्ने बेला
कस्तो छ मम्मी के
लुगा हाल्नु के त्यो
चढेमा के लगाउँछु?
देखाइदिइहाल्नु त्यो लुगा
यिनलाई आज न यिनले रुन्दा रुन्छन् नि, मलाई थाहा पाइँदैन भयो।
केरा कलाई कि
सिधा गर्नु त सुशील।
लु साथीहरू, अब त्यसको भित्र छ उतातिर।
अब त्यो चिसो भइहाल्छ यो।
अब गाडीमा साथी फेरि दिउँला कि मम्मी अर्को त्यहाँ ढोकाको पछाडि छ, ढोकाको पछाडि यता के यसको ढोकाको पछाडि त्यहाँ छ, यहाँ ल्याउनुपर्छ यहाँ।
लगाएको कहाँ हालिदिने कोब्रामा? यहाँ ल्याएको
त अब त हामी जाँदैछौँ अहिले त हामी चाहिँ कुम्लोतिर साइडतिर। बाई दाई।
त्यो त भित्र
ए ल ल
मुतेर चोया छ।
नम्बर लगाएको छु कि नै?
नम्बर त्यसो आफै फोन गर्छु, मेरो नम्बर छ, हजुर दिदीको नम्बर मसँग छ।
त्यो त हँसाएको नम्बर थियो
चापी
बाई दिदी, बाई गरिदेऊ
बाई गरिदियो। ए चापी
है।
म चोइराखेको छ मुत।
अब उहीँ फेरिदिउँला क्या, अब गाडी एकछिन भेटिहाल्छन्, सिटमा बसेर फेरिदिउँला नि।
सिटमा फेरि
चिसो भइजान।
हुन्न कि चिसो एकछिन हिँड, अब ढिलो बेला फेरिदिएर मिल्दैन, फेरि लुगा कोटाउनुपर्छ।
त्यति नै आफ्नो भाइ एकपट्टि हालिदिनु भयो नि कपडा।
त्यो पल्टाइदिनु त उता बेडबाट उता दिन बेन्चमा।
खाली चिज
त्यो बेन्चमा राख्न गराइदिनु। आफ्नो त त्यो के अरे अटोमा
बाई बाई। कहाँबाट अटोमा बस्नु चाहिँ सब उतैबाट नि, यहाँबाट हुन्न।
बस्नु छ नि कहाँबाट? बसपारबाट
बसपादेखि गएपछि रोक्छ, अलि माथि गएपछि रोक्छ नि मम्मी।
पिप्लार मेरो त दिने होइन,
पिउला त होइन, उता माथि हो त्यो पिउला रोक्दैन, कोही रोक्दैन गाडी होइन कि।
नेपालगञ्ज जाने बाटो त होइन।
त्यहाँ उ छ नि फोन पार्क जाने बाटो त्यति हो कि चोक्दैन, घोडा रोडदेखि तल्लो चोक जमिन।
त्यो के अरे बुटोल बसबाट मात्र हो।
बाई। अँ त्यहीँनिर हो कि जाऊँ।
यत्रो कुङ्ला बोक्दै जाने।
यति अटो भेटेपछि अटोमा जाउँला कि तल चोक्दिनँ।
एउटा त्यो एकजना अटोमा जाने भयो कपडा लगाइदिनु सामान।
यहाँतिर भेटिनन् कि अटो,
त्यो नेपालगञ्ज जाने गाडी
यहाँ अटो भेटिनन् कि चोकसम्म जानुपर्छ।
टाउन हाले नि हुन्छ कि। मैले त कत्रो सामान टाउन ल्याउँछु सल्लाह रोडबाट।
जाउँ हिँड्नु।
ए देशी भैया
लाग्यो लाग्यो।
हामी चाहिँ गयौँ ल साथीहरू। कसरी पुग्यो अहिले कति बजिसक्यो दिदी?
यो हात बनाएपछि झार्दैन। अडु म यो बजारको
सो गाइजहरू अहिले चाहिँ हामी झरिसकेको छौँ। यतातिर चाहिँ हाम्रो मम्मी हुन्छ। मम्मी कस्तो लागिरहेछ? हामी चाहिँ दिदी, हामी चाहिँ हाम्रो सुत्केरी महिनाको 500 रुपियाँ स्यालेरी पछि स्यालेरी कट्छ कि भन्ने आशले कहीँ पनि छाड्नु। यहाँ चाहिँ हाम्रो म्याडम चाहिँ उहाँ झर्नु पऱ्यो, हामी उता पर झार्दिएर यतासम्म झार्दिएर त। गाइजहरू कतिखेर पुग्ने हामी?
ब्याग बोकाइदिएछन्। बोक लिएर त
ल यो बोक, म दुईवटा बोक्छु त्यो। एउटा बोक म दुईवटा बोक्छु। त यो बोक म त्यो बोक्छु ल। रन्दै बोकिन्छ बोक बाबु छ नि। चिसो महिना ट्रक आयो, ट्रक ट्रक ट्रक। गाइजहरू कस्तो समस्या साथीहरू नि, यति धेरै गाह्रो लाग्छ।
कतिखेर आउँछ?
चोकतिर चोकतिर गाइजहरू
हेर्नुहोस् गाइस, हाम्रो महारानीले यस्तो बुलेट ब्याग बोकेर
बुलेट बाइक कारमा चलाएर यहाँ फेरि कारमा टक्क लाग्ला,
लगाइदिन्छु त कारमा लग्दैछौँ होइन,
कारमा लगेर
नातिलाई लग्दै खुसियाली कस्तो भइरहेको
खुसियाली। त खुसियालीमा के के खुवाउनुहुन्छ मम्मीले? अब खुसियालीमा स्पेसल हुन्छ भने। तर अघि यहाँ पुल त जाम लाग्यो, कस्तो जानु मन लाग्छ।
जाम्ला खुट्टाको यहाँ
अहिले चाहिँ हामी आइसकेको छौँ भम्काको पुलमा। ल मम्मी यो के हो भनिदिनुहोस् त। ल दिदी ल भन्नुहोस् त यसको बारेमा, ल सर वर्णन गर्नुहोस्, परिचय दिनुहोस्।
कपडा कपडा। यो हाम्रो भम्का पुल हो गाइस।
यहाँ हामी कतिचोटि हिँड्छौँ गरे।
10 चोटि 10 भन्दा नि लाखै करोडौँ हिँड्छ।
अनि मम्मीले के भन्न चाहन्छ मम्मी?
अहिले करप्ट देखिन्छ अहिले।
त्यो लेकदेखि यहाँ आउँछ।
कस्तो लागिरहेछ मम्मी आज तपाईँलाई?
यो हाम्रो भाइरल पुल हो यो।
यतो झोला बोक्दाखेरि कस्तो अनुभव भइरहेछ?
मजाको अनुभव भइरहेछ।
जनता जान चाहन्छन् भने
जनता चाहन चाहन्छन् भने मम्मी एकचोटि भनिदिनुहोस् त्यहाँ।
भन्नुहोस् त ल मम्मी, भन्नुहोस् कि हेरेर
के हुन्छ?
तपाईँ के भन्न चाहनुहुन्छ मनमा लागेका कुराहरू? यहाँ चाहिँ सुशीलाले बुबु खुवाउँदैछन् बाबुलाई यतातिर चाहिँ बसेर। अहिले चाहिँ हामी खोलामा आएको छौँ एकछिन बिसाउन बस्छौँ। घाम डुब्नु लागेको कस्तो राम्रो मान्यो।
काम डुब्ला साँझ भयो कति
घाम डुब्नु आज भर्खर 2 बजे छ, दिउँसोको 2 बजे।
2 बजी। दिउँसोको 2।
आयो साथीहरू आयो, तन्ना सिरक सिरक खोल। तपाईँलाई केही चाहिन्छ दिदी? राखिहाल्नुहोस् केही।
हाम्रो छ,
हाम्रो कम्पनी एउटै हो, म्याडम र म आएको छु।
हाम्रो कम्पनी
केही राख्नुहोस् केही।
यो गाउँमा राख्न नमिल्ने।
राख्दिनँ राख्दिनँ मैले
तपाईँले राख्नुहुन्छ म्याडम केही?
राख्दैन।
यस्तो बच्चा पाउनु भएको छ, के राख्नुहोस्? तातो तातो सिरक गरेर राख्नुहोस् हाम्रो यो कम्पनीको।
अहिले खसेर जान्छ पुलमा तल।
साथीहरू अहिले चाहिँ हामी लागिसक्यौँ भम्काको पुलमा। साथीहरू यस्तो छ है हाम्रो ससुरालाई बाटो चाहिँ देख्न सक्नुहुन्छ।
सुरुवालभित्र हाल्नु आफ्नो सुरुवाल
अरू त्यस्तो मेरो मोबाइल यहाँबाट खस्यो भने त साथी जिन्दगी जान्छ है फेरि।
छिटो गर, छिटो गर, ढिलो ढिलो।
चम्सीले मलाई यस्तो भोक लाग्यो, मेरो पेटमा मुसा दगुरिराखेको छ ल। यो साथीहरू अहिले चाहिँ बुढीले मेरो लागि पोला फोरिदिँदैछ नि, यता देख्न सक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ राति यस्तो राति बसिसकेको छ कि दिदी, यहाँ चाहिँ बाबु पकाएर देख्न सक्नुहुन्छ। दिदी अब कति मिनट लाग्छ जानको लागि भनिदिनुहोस् त? 2 मिनट।
धेरै लाग्दैन क्या,
ए 2 मिनट लाग्यो। 2 मिनट त त्यो जाँदा जान्छ नि, अझ खोला काट्नुपर्ने छ नि। खोला काटिसकेको उतापट्टि हेर्नुहोस्, खोला काटिसकेपछि मात्र 5 मिनट लाग्छ।
1 घन्टा लाग्छ।
ए त्यहाँ चाहिँ कसो मेरो पुकुली कस्तो लागिरहेको थियो?
त्यहाँबाट 1 घन्टा
जारो भएको छैन,
लाग्यो
रुन लाग्यो बाबु भगवान् लाग्यो।
लागेको
अहिले चाहिँ हामी आइपुग्न आँटिसक्यौँ। यति साह्रो छ मम्मी आज कति बिग्यो,
एउटा बनी
बाउनी पनि भएन बिहानदेखि आएको। आज यहाँ चाहिँ हामी साथीहरू जस्ट रमाइलो गाइस, के खुसी लागिरहेको छ मलाई त।
आउन लाग्यो।
चिसो चिसो मौसममा एक दुई घरपछि आउँछ ल। आइया बाबाले
झिपी यत्रो मुचु मुचु मलाई त्यो सिराको बोल
फेरि
मम्मी बाबाले
झरा मात्र गएर सुन्नु त म सबै रक्सीसँग भन्काइन्छु, म रिस उठेर रिस उठ्छु, म साथी म।
यो राइट हो कि दिदी भन्नु त? दिदी चेस हाम्रो दिदी कस्तो राम्रो मानिनु भएको छ आज। मक्खन आउनु
राम्रो यसो देखाइदियो।
के पछि र ताराबाट कस्तो देखाउँछ, नजिकबाट कति क्वालिटी देखाउँछ। मम्मी यहाँ चाहिँ असिनो पसिना भएर कस्तो हुनुभएको छ मम्मी चाहिँ।
ल नानी ल
हेलो साली,
हजुर दिदी ललिपप खाऊ।
ल्याऊ मलाई
त्यहाँ हिलो छ है, कता ललिपप हुन्छ
नै दिदीले
भिना चाहिँ ललिपप दिए। कोही ग्यास
ललिपप खाऊ। दिदी ललिपप खाऊ।
दिदीलाई दिन्छु म।
ललिपप खाऊ है।
ए छिटो
मलाई पनि ललिपप परेको।
आया यस्तो हाल्नु भएको साथीहरू म चाहिँ
ललिपप लाउनु लाउनु।
यतै त चाहिँ खालि ल्याऊ
खाल्टोमा जाने हो कि ललिपप खोज्न?
ल साथीहरू यहाँ चाहिँ सालीले दिएको ललिपप, आफूले ललिपप दिनु पर्ने उमेरमा
त्यहाँ हिलो हेर्नु है जा।
बिहा गरेर छुट्याइदियो भने मान्छेले आगो बाँच्न सक्दैन। साथीहरू हामी चाहिँ आइसक्यौँ ल।
सेतो ध्वजाले
ध्वजा सजा उ गर्नु है, नछिराउनु यो खास छ।
सेतो ध्वजा, सेतो ध्वजा के
झोला चाहिँ राख्छु।
मसँग छ क्या यहाँ।
एकैछिन रोका, केही हुन्न, एकैछिन।
बुवा रातो र सेतो मात्र हो नि, यी दिन हेर्नु त यति भयो भन्छ नि।
रातो सेतो हो। ल भाइ,
म त फलफुल मात्रै बिर्सिलेछु क्या।
केही पर्दैन सर। सर
सर
यो भित्र ल्याउँछु, अलिअलि टुक्रा यहाँ फालिदिन्छु पहिला।
नयाँ पेटीको प्रगति भइरहेछ साथीहरू, हामी भित्र छिर्न मिल्दैन अहिले चाहिँ।
कल
ध्वजा सारा हुन्छ बुवाले उतातिर, अनि गएर
बेला
म हिँड्नु मम्मी व्यस्त।
भित्र नजाऊ है,
मेरो मोबाइल
यो करेको दशा हेर त।
एकैछिन मात्र।
भुन्डी तपाईँलाई भोक लाग्छ? सुजा तर भोक लाग्छ?
फेरि किन फोन गर्नु लागेको छु दिदीले?
भोक लाग्छ कि नै?
बाबासँग भनिदिन्छु।
सुसालाई भोक लाग्छ नि? यहाँ चाहिँ यो चारो
बाबा फोन गर्नु लागेको छु भिनाजुलाई।
दाउरा ल्याउनु जाँदैछौँ, भित्र दाउरा रहन्छ बाबुसँग। दुई दिन त लग्यो भ्यान जस्तो पायो त्यसो लगाउने हो कि
साना भएको दौरा पनि
यत्रो दाउरा छ नि।
साना भयो।
ल ल
कत्रा ल्याइदिएछन्।
भिनाजुले पनि ल्या भनेको भिनाजुलाई त्यो ल जाऊँ।
मलाई रिस उठ्छ मम्मीलाई देखेर।
ए ल हिँड जाऊँ, म ल्याउँछु। त्यो पनि के त्यो दाउरा लगेर आगो बाल्ने अनि बाबुलाई सेकाउने गाइसहरू।
तर मम्मीलाई त माया, मम्मीलाई उता माया गर्छ।
झोला ल्याउने होला नि,
अब भित्र जानु के हुन्न अब।
म यत्तिकै छिरिदिन्छु, यतिबाट ढोका लागेको छ।
दाउरा हेर कता
म त्यो झोला बेच लाग्छु मम्मी है। आज जे होस् राम्रो भेट त्यहाँतिर
के हो
जमिन।
झोला त
जय श्री राम।
अहिले सिधै
जय श्री राम।
टोपी सोपी लगाऊ,
हेर त
ओछ्याउने कोना हो।
कति साँगुरो मानिस नि राखेर कोठा।
हेर्नुहोस्।
गाइजहरू अहिले त हामी आइसकेको छौँ ससुरालीतिर। यता त मेरो साला हुनुहुन्छ है, यिनी चाहिँ मेरो साली हुन्। भोलि पर्सि भविष्यमा बिहा गर्ने मेरो बुढी। अहिले चाहिँ हामी मेरो बुढी देखाउनु के जुत्ता लगाउँदैछिन्, उता चाहिँ हाम्रो मम्मीले बराल्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ मेरो छोरी सुतेको खेल्दै देखाउनु, छोरा सुतेको छ।
भ्लग गर्न सिकिसक्नु भएको छ यता हाम्रो साथीको ललिपप खाने स्टाइल खुसी लागिरहेको छ आनन्दले।
कस्तो लाग्छ तपाईँलाई यहाँ आउँदाखेरि?
कस्तो मजा लागिरहेको छ मलाई त, कस्तो कस्तो भएको छ
तपाईँलाई कस्तो महसुस भइरहेको म यता आउनु? होइन, यो जुत्ता लाउँदाखेरि कस्तो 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 फिल्स आइरहेछ?
मलाई हुन्छ नि दिदी,
फिल्स आइरहेछ।
मलाई प्लिज थाहा छ।
अझ नलाइ नि मैलो धुन।
साथीहरू त्यही हो, अब मैले भन्नुपर्ने केही पनि छैन। हामी चाहिँ आइसकेको छ। म त्यतिर चाहिँ पाहुनाहरू पनि धेरै हुनुहुन्छ अनि बस्ने मलाई भ्लग गर्न चाहिँ लाज लाग्छ कि ससुरालीमा, किनकि मैले अब भिडियो खिच्दाखेरि अब त्यहाँ अप्ठ्यारो लाग्न सक्छ नि त, के गरेको भन्न लाग्छ, त्यही भएर झ्याउ लाग्छ मैले त्यही भएर। त्यो साली चाहिँ म सुत्न लागिसकेँ। सालीले गुड नाइट भन्थ्यो, गुड नाइट। त्यही नै हो साथीहरू, आजको भ्लग अब इन गरिदिन्छु म। अब सम्पूर्ण साथीहरूलाई के कस्तो लाग्यो अनि म तपाईँले भोलिको भ्लगमा के गर्दा राम्रो होला, कस्तो भिडियो गर्दा राम्रो होला भन्ने कुरो चाहिँ नभन्न नबिर्सने फेरि साथीहरू, हो कि नै भन त। यतिको चाहिँ हुनुपर्छ है भिनाजु भन्थ्यो। दिदी मसँग बिहे गर्ने कि नै? बिहा गर्ने मसँग। साथी मेरो भविष्यको अर्की बुढी हुने हुन्छ। तिम्रो दिदीले थाहा भए पनि मार्छ नि फेरि, दिदीले थाहा भएपछि तिमीलाई मार्छ नि, के गर्ने?
मार्ने।
मारिदिने। दिदीलाई गएर भन्न सक्ने हिम्मत छ कि नै? दिदीलाई भन्न सकिन्छौ? के भन्छौ? विनाशसँग बिहा गर्ने भन्छौ? ल साथीहरू यतिको त साली भनेको जस्तो छ, यिनलाई भोलि पर्सि ठुलो भए साथीहरू भिडियो देखाइदिनु होला। यिनको बुढा को हो हेरिदिनु होला कृपया। तिम्रो बुढीले मलाई मन पराइरहेको छ नि र फेरि म त भगाइदिन्छु नि, फेरि उडाइदिन्छु सालीलाई, हो कि साली भन त? म तिमीलाई भगाएर लाग्दाखेरि जान्छौ कि नै?
जान्छ।
जान्छौ? खै तिम्रो कपडा झिक त कता छन्? जाऊ जाऊ त, आज भागौँ कि, जाऊ जाऊ उठ कि उठेछ, जाऊ झिक नि त्यही उठ त। भाइ नानी साली आज भागमै कि आज भागौँ, अनि म तिमीलाई भगाएर उता लग्छु घरमा अनि बिहे गरौँ है, हुन्छ कि नै?
सक्दैन। हजुर।
फेरि आज बिहा नगर्ने म गर्दैन, आज नभाग्ने भयो नि म तिमीसँग बिहे गर्दैन, हुन्छ कि नै? बिहा गर्ने? जाऊ त्यो लुगा झिक जाऊ, त्यसो
अनि झिक्दैन त।
जाऊ सिकाउ तपाईँले, तिमीले को उठेर म जान्छु अनि झिक्न। मेरो लुगा यो जाऊ जाऊ छिटो छिटो।
तपाईँको लुगा खै?
मेरो लुगा त। अनि अर्को कुरा मैले चाहिँ भन्न बिर्सेको साथीहरू, हाम्रो चाहिँ गाडीमा लुगा हराएको छ कि, अनि आउँदाखेरि चाहिँ हामीले सुरुकेस त्यो जुन हुन्छ नि त्यो झोला, जेब्रा झोला चाहिँ हामीले जेब्रा झोला भन्छ के भन्छ नि त्यो कालो हुन्छ नि, एउटा झोलामा चाहिँ बाबुको कपडा, मेरो कपडा अनि दिदी सासू कपडा चाहिँ हाम्रो हराएको छ। किनकि हामीले सुरुमा दुईवटा झोला प्याक गरेको थियौँ अनि त्यो ल्याउँदाखेरि बिर्स्यौँ क्या हामीले झ्याप्पै। अनि त्यो कसैले मेरो भिडियो हेर्नुभएको छ भने चाहिँ सेयर गरिदिनु होला। नेपालगञ्जदेखि तुलसीपुरसम्म आउने गाडी हो। त्यसपछि तिम्रो लुगा हो त्यही हो। ल झिकम त्यसो पहिले जाने कि नै अब जाने? ल झिक झिक झिक। यस्तो छ है पहिले जाने सालेको डल। म राम्रै छु भन ल। सो साथी त्यही नै, अब मैले भन्नुपर्ने केही पनि छैन। आजको भ्लगमा इन गरिहाल्छु, फेरि पनि भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजको भ्लगमा यहाँ छिटो यहाँ आउनु छिटो 1 2 3 भन्छ, बाई गर्ने ल। 1 2 3 ल बाई।